90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 89औं दिनमा छौँ। आउनुहोस्, आज हामी प्रकाश 15 अध्यायको 1 पददेखि 18 अध्यायको 24 पदसम्म सुन्नेछौँ।
प्रकाश अध्याय 15। मैले स्वर्गमा ठूलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। सात स्वर्गदूतहरूले सातवटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको संख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिई त्यस काँचका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरका दास मोशाको भजन र थुमाको भजन गाउँदै थिए।
हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईका मार्ग धार्मिक र सत्य छन्। हे परमप्रभु, तपाईको डर कसले मान्दैन र तपाईका नाउँको महिमा कसले गर्दैन? किनकि तपाई मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्, किनभने तपाईका धार्मिक कार्यहरू प्रकट भएका छन्।
यी कुरापछि मैले हेरेँ र स्वर्गमा गवाईका मण्डपको मन्दिर उघारियो। स्वच्छ र उज्जवल वस्त्र धारण गरेका र छातीमा सुनौलो फिता बाँधेका सात स्वर्गदूतहरू सात विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती चार जीवित प्राणीमध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका सात कचौरा ती सात स्वर्गदूतलाई दिए। अनि परमेश्वरको महिमा र उहाँका शक्तिको कारण मन्दिर धुवाँले भरियो। ती सात स्वर्गदूतका सात विपत्ति नसिद्धिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। प्रकाश अध्याय 16। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने।
तिमीहरू जाओ र परमेश्वरका क्रोधका सात कचौरा पृथ्वीमाथि खन्याऊ।
तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरो पृथ्वीमाथि खन्याए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्के। दोस्रो स्वर्गदूतले आफ्नो कचौरो समुद्रमा खन्याए र त्यो मरेका मानिसको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खन्याए र ती रगतै भइहाले। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने।
तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। त्यो तिनीहरूले पाउनै पर्ने हो।
तब वेदीले यसो भनिरहेको मैले सुने।
हो, परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छन्।
त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरो सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे। तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे।
अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरो त्यस पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आआफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। तब छैटौं स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खन्याए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखे। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्।
हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ।
तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेड्डोन भनिन्छ। अनि सातौं स्वर्गदूतले आफ्नो कचौरो हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो,
अब सिद्धियो।
तब बिजुली चम्के, आवाजहरू र मेघगर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन। त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो र त्यस देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मद्यले भरिएको कचौरो त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। 100-100 किलोग्रामका असिना मानिसहरूमाथि ओइरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। प्रकाश अध्याय 17। ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने,
यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिइएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मद्यले मातेका छन्।
अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो,
रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन।
अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसलाई देखेर म साह्रै अचम्मित भएँ। तब ती स्वर्गदूतले मलाई भने,
तिमी किन अचम्म मान्दछौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिंह भएको पशुको रहस्य म तिमीलाई बताउनेछु। तिमीले देखेको त्यो पशु एक समय थियो, तर अब छैन र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो एक समय थियो तर अब छैन र पछि आउनेछ। बुद्धिमत्ता यसैमा छ। ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो तर अब छैन, त्यो चाहिँ आठौं हो। 7 मध्येको त्यो एक हो।
तर त्यसको सर्वनाश हुनेछ। तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्।
ती स्वर्गदूतले मलाई भने,
तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भीडहरू, जातिहरू र भाषाहरू हुन्। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। किनकि परमेश्वरको वचन पूरा नहोउन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनुभयो। तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्छ।
प्रकाश अध्याय 18। यसपछि ठूलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए।
महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीको अखाडा भएको छ, किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्।
तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने।
हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ, किनकि त्यसका पापहरू स्वर्गसम्म थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। त्यसले जे गरेकी थिई त्यही त्यसलाई देऊ। त्यसले गरेका कामको दोबर त्यसलाई फर्काइदेऊ। त्यसले प्यालामा जे भरेकी थिई त्यसको दोबर कडा हुने गरी त्यसलाई देऊ। त्यसले जति गौरव र सुख विलास गरेकी थिई त्यतिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछे,
महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिले शोक गर्नुपर्ने छैन।
यसै कारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्ने परम प्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ।
त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्,
हाय हाय त महानगरी, त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो दण्ड तमाथि पर्यो।
पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका मालसामान फेरि कहिल्यै किन्दैनन्।
अर्थात् सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तीहाडका सामग्रीहरू र हरेक बहुमूल्य काठका काँसा, फलाम र सिंहमरमरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर्र, सेतो धूप, मद्य, तेल, मसिनो पिठो, गहुँ, गाई भैँसे, भेडाहरू, घोडाहरू, रथहरू, कमारा कमारीहरू, अर्थात् मानिसहरूका आत्मा।
तिनीहरूले भन्नेछन्,
हे बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्। सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस् र ती फेरि कहिले प्राप्त हुने छैनन्।
यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठुलो स्वरले रुनेछन् र विलाप गर्नेछन्।
हाय हाय त्यो महानगरी जो मलमल, बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ।
हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराए।
त्यो महानगरी जस्तो कुन सहर थियो?
अनि तिनीहरूले आफ्नो आफ्नो टाउकामा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए।
हाय हाय, त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा त्यो नष्ट भएको छ।
हे स्वर्ग, त्यसको इन्साफमा रमाऊ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ।
तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाए र यसो भनेर त्यसलाई समुद्रमा फाले।
यसरी नै महानगरी बेबिलोन ठुलो बेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन। वीणा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरही फुक्नेहरूका धुन तमा कहिल्यै सुनिने छैन र कुनै पनि शिल्पको शिल्पकार तमा कहिल्यै पाइने छैन। जाँतोको आवाज तमा कहिल्यै सुनिने छैन। बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन। दुल्हा र दुलहीको स्वर पनि तमा कहिल्यै सुनिने छैन। किनकि तेरा व्यापारीहरू पृथ्वीका ठूला ठूला मानिसहरू थिए र तेरा मन्त्र तन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।